धमाधम काम गर्दैछ, म चाहिँ दर्शक। बाटोमा बसेको फाइदा लिइहालेको हो। यो छोरीले एक्लै खाँदैछ। म चाहिँ घरमा यताउता गर्दै थिएँ, फेरि नानीलाई तिर्खा लागेर पानी बोकेर हिँडेको म चाहिँ। पानी ठुलो परेको साथी हो। शिव साथीहरू नमस्कार, welcome back to my channel. म चाहिँ मनिषा राई। आज बिहान बिहान घाँस काट्दैछु। मेरो चाहिँ त्यहाँ डोकोमा घाँस काट्दैछु। यहाँ मेरो बुढा के गर्दैछ, काम सक्यो कि होइन हेर्नु पर्यो। गान्द्राङ र गुन्द्रुङ गर्छ के गर्छ त? सकिएन, के गरेको? घाँस काट्नुभन्दा चाहिँ टेर्दैन। म घाँस काट्दैछु यहाँ। यो विकासे घाँस काट्नुपर्ने हुन्छ। आज कस्तो पानी पर्न आँटेको छ। आज साकेला नाच्ने दिन हो, तुवा कसो जानु पर्यो भनेको पानी पर्ला जस्तो छ गाइज। अब जाँदिनँ होला। आमा र भाइ चाहिँ गइसकेको छ। म यहाँ घाँस काट्दैछु। हालत भइसक्यो साथी हो घाँस काट्दा काट्दा। यहाँ हाम्रो यो उको बोट थियो यहाँ, के अरे ठुलो अमिलोको बोट थियो, ढलेर फेरि बिरुवा पलाउँदै थियो, मरेछ हौ। यहीँ घाँस चाहिँ यति भयो। यहाँ विकासे घाँसहरू पनि काट्दैछु। पानी पऱ्यो साथी हो, पानी पऱ्यो। यहाँ भर्खर घाँसको भारी पुरा गरिरहेको थिएँ, पानी गुरुरु पऱ्यो। कालो न कालो भएर पानी पर्न थाल्यो। यहाँ मैले चाहिँ माथि माथि चाहिँ विकासे घाँस लगाएको छु, मुनि मुनि चाहिँ काटेर हालेको। दुई डोको भयो घाँस काटेको, यति भए त पुग्छ होला बस्तुलाई। आया हो, मऱ्यो म। यहाँ पनि घाँस छ विकासे। यस्तो घाँस काटेको चाहिँ यस्तो भए सजिलो छिटो हुन्छ भारी बनेर। तर मुनि मुनि चाहिँ सबै हेर न, यसलाई मैले झारू खालेर हालिदिएको थिएँ, अलग गरिसकेँ। आचु पानी ठुलो परेको साथी हो। फेरि फेरि घाम लाग्यो मर्ने गरी, नुहाइ धुवाइसकेँ म चाहिँ। अनि पानी पर्दै थियो अघि चाहिँ, अनि पानी पर्दा पर्दै नुहाइ धुवाइ गरेँ, यताउता गरेँ। आया हो, इस्कुस फल्नु थालेछ हाम्रो। अनि हामी चाहिँ साकेला जानु पऱ्यो भनेको अबेला भइहाल्यो, जानु पनि पाइनौँ। अनि म चाहिँ यहाँ लुङ्गी लाएर नानीलाई पानी लगिदिँदैछु। नानी र चाहिँ बुढा चाहिँ माथि गोठाला गर्दै हुनुहुन्छ गोरुको। अनि म चाहिँ घरमा यताउता गर्दै थिएँ, फेरि नानीलाई तिर्खा लागेर पानी बोकेर हिँडेको म चाहिँ। सो साथीहरू, यस्तै छ हाम्रो घरको काम चाहिँ आज चाहिँ। अनि आमा र भाइ चाहिँ अब कति बेला आउनुहुन्छ, 3 बजिसकेको छ। आया, कस्तो उकालो हौ, गलेँ त म त। अनि त्यही हो साथी हो, काम त खासै थिएन घरमा, त्यही पनि तात्तान तुत्तुन यताउता घाँसपात पनि गरिहाल्यो। अब बुढाले गोरु पनि चराइहाल्नुभयो। अब मेरो काम छैन आजलाई चाहिँ। ऊ पर रहेछ बुढा र नानी चाहिँ। म कति साह्रो हिँड्नु नसक्ने भएको कि साथीहरू, एक दुई पाइला उकालो पनि फ्याँ फ्याँ पर्छु। यो त आमाको स्वेटर हो कि क्या, त्यस्तै देख्छु त। फ्याँ फ्याँ पर्छु, अलिकति उकालो चाहिँ त्यति चढेर आएको झन्डै मरेँ। बुढा र नानी चाहिँ पर हल्ला गर्दै खेल्दैछ, दुईजना गोठाला पनि गर्दैछ। म चाहिँ एक्लै हिँड्दाखेरि पनि यस्तो छ होला, मोटाएर खप्पी खानु सक्नु छैन। अहिले किन यसरी म मोटाएको हो थाहा छैन। कति घट्ने प्रयास जारी छ मेरो, तर घटेको छैन। पानी यहीँनिर पाइन्थ्यो, तर भने मलाई बुढा र छोरीले यहाँनिर ऊ दुईजना त्यहाँ गोठाला गर्दै कुद्दैछ, हल्ला गर्दैछ त्यहाँनिर। म मर्ने बेला भइसक्यो यहाँ गलेर। उनीहरू चाहिँ दुईजना गोठाला गर्दै गीत सुन्दै बसिरहन्छ। पानी छोरी, पानी पानी, छिटो पानी खानु। पानु पानु, को खाने पानु? म खाने कि तिमी खाने? छिटो आऊ, छिटो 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 आऊ। Running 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 running. पानु, यस, खाऊ ल खाऊ। तिर्खा लाग्यो? पानी यहीँ पाइन्थ्यो त अनि। आमा, मेरो छोरीले पानी खाएको हेर। अलिक सजिलो गरी खुवाउनु न। आइया, म त कस्तो सास गलेको हौ माथि निस्किँदाखेरि। तिर्खा पनि कत्रो चाहिँ लागेको रहेछ त, हेर त। आम्मामामा, मोमोले खरे। ए,
लु पकड त गलीमा।
कतिवटा मोमो खायो यसले आज?
छवटा ल। अरे के को पकडा हौ, यहाँ खेल्छ छोरी। ल बाउलाई पनि साह्रो परेको रहेछ, त्यति पानी कति खानु?
लिएर आउनु पर्दैन अलि।
दियो छोरीले एक्लै खाँदैछ। बिस्तारी खाऊ, बिस्तारी बिस्तारी खाऊ, ल खाऊ। बाई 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 भन। बाबा बाई, हामी गएको भन। हेर न कति फोन मागेको तपाईँले, अनि धेर फोन देखाएर बानी बनाएको। ऊ गोरु हेर न चरेको। हामी त जाने घर, हामी त जाने, गएर सुत्ने। मेरो छोरीलाई फोन चाहिएको छ, यस्तो छाडा छ यिनी। बाई गोरु बाई, हामी गएको, हामी गएर सुत्ने। ल है, हाम्रो चाहिँ कामहरू यतातिर यो गाह्रो लगाइसकेर टनेल रेडी भएको छ यहाँ। बुढा र भाइले बनाएको टनेल। आज एकछिन बिसाउनु पऱ्यो भनेको बुढाले एकछिन सुत्नु भनेको दिएन, उठेर काममा लगाइहाल्यो मलाई। यहाँ काम गर्न थालिसक्यो बुढा। म अल्छीले भूत भइरहन्छु म, त्यही पनि काम गर्न आइरहेको छु म। गाह्रो छ हौ मलाई। यो चाहिँ मेरो काम अरे, बुढाले मलाई काम छुट्याइदिएको यहाँ। काम छुट्याइदिएको गर्दैन भनेर ठग्छ भनेर, तिमी यति काम गर या, आफू चाहिँ त्यहाँनिर गाह्रो लाउन आँटेको छ। म चाहिँ भूत भइरहन्छु अल्छीले। टनेल रेडी भएको छ है हाम्रो यहाँनिर। त्यहाँ ढुङ्गाहरू सबै जान्नुपर्छ, थोरै छैन त्यहाँनिर ढुङ्गा चाहिँ। बाफ्रे बाफ्रे ढुङ्गै ढुङ्गा छ। हेलो साथीहरू, आज हामी चाहिँ नेक्स्ट डेमा छौँ। हिजोको भिडियो के अरे मैले ढोका लगाएँ होला। हिजोको भिडियोलाई आज जोड्दैछु यो भिडियोबाट। अनि हामी चाहिँ आज धानको बिउ राख्दै हुनुहुन्छ आमाहरूले, बुढाहरूले। अनि म र नानी चाहिँ घरमा बसिरहेको थियौँ। सो अहिले चाहिँ म जाँड पुऱ्याउनु जाँदैछु बुढालाई। अनि आज धानको बिउ दुई ठाउँमा राख्नेवाला थियो, एक ठाउँको चाहिँ राखिसक्नु भयो क्यारे, एक ठाउँको बाँकी पर राख्दै हुनुहुन्छ होला, दुई ठाउँको राख्दै हुनुहुन्छ। मेरो आज बिहानदेखिको अल्मलिएको, बिहान एक बिहान रक्सी पारेँ, खाना तरकारी पकाएँ, जुठो भाँडा धोएँ, अहिले नानीलाई नुहाइदिएँ। मेरो काम त्यति नै हो, अरू काम केही छैन। अनि अरूले चाहिँ यहाँनिर धानको बिउ राखिसकेछ। यहाँनिर पानी टिलटिल टल्केको ठाउँमा धानको बिउ राखिसकेको रहेछ। यहाँ चाहिँ अब फुल्लिने भयो होइन, के गर्दै बस्छौ हौ घरमा भन्नुहुन्छ नि त, फेरि के जवाब दिनु? होइन छोरी होइन। तर हुनु त मैले अब यहाँ आएर काम पनि के गर्नु र, नानीसँग अल्मलिन्छु। अब नानी नभएदेखि त गर्दा पनि हुन्थ्यो, नानी छ, त्यही भएर दुईजना दाजुभाइले काम गर्दैछ मस्तसँग। हामी चाहिँ यहाँ गोरु हेर्नु थाल्यौँ। गोरु गोठाला पो राखिदियो त हामीलाई त है छैन। यता हेर त, अक्स भन बेबी, अक्स भन, अक्स भन त, यता यता अक्स भन, ox. What is this? What is that baby? Ox भन, अक्स, अक्स। के टिपेको त्यत्रो साह्रो, के टिपेको हँ? हेर है, एक चुम्बी खेल्छु है म। ए अरे अह एक दुई तिन, उता जाऊ न, उता जाऊ भनेको छ अरे। एक दुई, उसलाई रमाइलो लागेछ। आइज ह, एक दुई तिन चार, एक एक दुई तिन चार। ल लगाऊ मास्क, अनि चढ्दैछ, अनि मास्क लाउनु कहाँ मान्छ त? लो लो लो, जाऊ जाऊ, छोरी गयो, गोरु त हह त गयो मास्क लगाएर। छोरी चाहिँ त्यहाँ के कोट्याउँदैछ। फुङ, अब चाहिँ यिनीहरूले मलाई बित्ताउन आँट्यो भनेर रिसिँदै चिसले जोत्दै हुनुहुन्छ।
बेबी कहाँ गएको हिलोमा? यता आऊ बेबी, यता आऊ, यता आऊ, यता बेबी। भुतुले लान्छ है, त्यहाँ त किरी छ है, किरी ठुल्ठुलो। अघि किरी अघि कि भाग्छ किरी भन्दा त। यसपालि दिलकुमारले जोतेको बिउ चाहिँ गतिलै आउला जस्तो लागिरहेछ मलाई। यता हो है, गोरुले हान्छ है बाबा। कसले चोर्यो मेरो यो मन, कसले चोर्यो मेरो यो मन, कसले लजाएको लजाउती लजाउती झर जस्तै लजाउँछु, खै कसरी यतातिर आउँछौ अलि वर आऊ, यता पनि अलि वर आऊ, बस मेरै छेउ लाज लाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ। बाटोमा बसेको फाइदा लिइहालेको हो चाचाउ। कति छ चाचाउ, मिठो छ चाचाउ? खाइदेऊ ल, खाइदेऊ खाइदेऊ। बजारबाट आउनेहरूले त उसलाई त के के दिन्छ दिन्छ है। मलाई दिएको भन, मलाई दिएको भन, बोनस फ्रीमा पाउनुहोस्। ल हाम्रो चाहिँ यहाँ यति भयो, अब हामी चाहिँ घर जाने। छोरी यहाँनिर खेल्दैछ ऊ, हामी घर जाने। छोरी पनि सुत्ने बेला भयो, खाजासाजा बनाइदिनु पर्ने हुन्छ। सो छोरी जाऊँ ल। दाजुभाइ धमाधम काम गर्दैछ, म चाहिँ दर्शक।